सफारीको साधन आयो जीवन विकासबाट तिरिसक्यो त। अहिले त आफ्नो छ सफारीको सिधेर अनि फेरि अर्को उठाए फेरि यसैबाट चलाइराखेको छु। भई मेन्टेन भइरहेको छ, धेरै सन्तुष्ट हुन्छ।
मैले जीवन विकासबाट ऋण लिएर 2,60,000 3 वर्षको मैले भाका बनाएको छु। म खुसी छु कि म त्योभन्दा पहिला बेरोजगारी थिएँ हैन, 10 दिन काम गर्थेँ, 15 दिन बस्नै पर्थ्यो, कुर्नु पर्थ्यो कामको लागि। अहिले अब कुर्नु पर्दैन, त्यो टाइममा काम चल्छ भने आफ्नो काम पनि गर्ने, यो टाइम आयो भने यो सिटी पनि चलाउने। म अहिले 1000-1200 कमाइहाल्छु।
त्योभन्दा अगाडि त्यो रङको काम गर्दै थिएँ, अलिक अलिक खेतीपाती थियो त्यही गर्दै थिएँ। 4 महिना भयो सिटी सवारी जीवन विकासमा लोन लिएर अब त्यही सोचे बरु अरूको काम आफ्नै काम गर्नु त्यो राम्रो हो, घरको पनि काम हुन्छ, खेतीपाती पनि हुन्छ। यो सिटी सवारी हुँदा आफ्नो घरको पनि काम भइहाल्छ, त्यसै कारणले मैले सिटी लिएँ। सिटीमा 1000देखि 1500, 1000भन्दा बढी नै कमाइ त भइ नै हाल्छ।
बिहेभन्दा अगाडि नै सेलर मिलमा काम गर्थेँ इटहरीमा। जीवन विकासबाट ऋण लिएर सिटी लिएँ, सिटी कुदाउन थालेँ। 11 महिना मात्रै भयो सिटी कुदाएको। आम्दानी त्यही 1000, 1200, 1100, 800, 900 यसरी हुन्छ। अब सेलर मिलमा गर्दाखेरि त अर्काको काम थियो नि त, त्यो चाहे रुगा लागोस् खोकी लागोस् त्यो त गर्नै पर्यो। आफ्नो सिटी भएपछि रुगा खोकी लाग्यो भने एकछिन रेस्ट गरिहालौँ, सन्चो हुन्छ अनि कुदाउँछु। मिलमा त 18,000 थियो सुखा सुखी, आफ्नै काम ठिक छ नि।
जीवन विकासले अहिले जुन स्वरोजगार अभियान सिर्जना गरिरहेछ त्यसमा हामीले हाम्रा सदस्य दिदीबहिनीहरूलाई सिटी रिक्सा चाहिँ सहज रूपमा उपलब्ध गराउने वातावरण बनाएको छौँ। धेरैजना गार्जनहरूले दैनिक रूपमा 600-700 रुपियाँ भाडा तिरेर साहुकोबाट सिटी ल्याएर चलाइराखेको अवस्थामा चाहिँ हामीले उहाँहरूलाई जुन लोन प्रवाह गर्छौँ त्यो लोनको उहाँहरूलाई दैनिक रूपमा 437 रुपियाँ किस्ता पर्छ र त्यो 437 रुपियाँ उहाँले तिर्दाखेरि 2 वर्षमा सिटी मालिक बन्नुहुन्छ र यो गर्दाखेरि उहाँहरूले धेरै नै सहज भएको छ, तिर्न पनि सकिराख्नु भएको छ र सिटी धनी पनि भइराख्नु भएको छ। र भुक्तानी गर्न सहज होस् र बचतमा पनि वृद्धि होस् भन्ने उद्देश्यले हामीले सिटी सफारीमा क्युआर कोडको व्यवस्थापन गरेका छौँ र त्यसबाट चाहिँ अब सिटीमा यात्रा गर्ने यात्रीहरूलाई पनि अब खुजुराको झन्झट भएन, क्युआर स्क्यान गरौँ, पेमेन्ट गरौँ। अनि सवारी धनीलाई पनि अब पैसा जुन मासिने डर हुन्छ त्यो मासिँदैन, हराउने डर हुँदैन, आफ्नो खातामा डिपोजिट भयो।